श्रेष्ठ कर्म हामीले गरेका छौँ। आज खिर दिवसको दिन अवसर पारेर यो यज्ञ गर्ने सुअवसर चाहिँ नेपाल आर्य समाजले चाहिँ जुटाइदिएको छ, यहाँहरू उपस्थित हुनुभएको छ र यसमा जुन वेदका मन्त्रहरूद्वारा हामीले आहुति दियौँ र एउटा मन्त्र पढेका थियौँ, अग्नि व्रतपते व्रतम चरिष्यामि। यहाँ अग्नि शब्दको अर्थ परमात्मा हो, ईश्वर हो, किनकि एउटै शब्दका धेरै अर्थहरू हुन्छन्। त्यो भएर यहाँ जुन अग्नि शब्द आएको छ मन्त्रमा, त्यो अग्नि शब्दको अर्थ जुन अग्निमा हामीले हवन गर्यौँ त्यो भौतिक अग्नि होइन, त्यो अग्नि भनेको प्रकाश स्वरूप परमात्माको नाम चाहिँ एउटा अग्नि हुनाले यहाँ अग्नि व्रतपते, हे परमात्मा, हे व्रतका पति, हे परब्रह्म परमात्मा, मैले जुन व्रतलाई धारण गरेको छु यो व्रतलाई म आजन्म पालना गर्नेछु। अग्नि व्रतपते व्रतम चरिष्यामि, यसको आचरण गर्नेछु। त्यसैले जुन व्रतको कुरा चाहिँ आएको छ यो मन्त्रमा, व्रत बस्ने कुराहरू आएको छ, हामी व्रत सबै बसेका हुन्छौँ। त व्रतको महत्त्व के हो, व्रतको तात्पर्य के हो, त्यसलाई कसरी बुझेका छौँ? विभिन्न तिथिमा, विभिन्न बारमा, विभिन्न चाहिँ अवसरमा हामी व्रत त बसेकै हुन्छौँ। कहिले भोको पेट राखेर व्रत बसेका हुन्छौँ। त्यसको तात्पर्य के हो र यो मन्त्रको तात्पर्य के हो? अग्नि व्रतपते व्रतम चरिष्यामि तत्ते प्रब्रवीमि तच्छकेयम। अनि जुन मैले बोलिरहेको छु, जुन मैले वाणी प्रकट गरिरहेको छु, यो वाणीमा चाहिँ सधैँ के हो, सत्यता होस्। सत्यम उपैमि, हे परमात्मा म त्यो सत्यका नजिक पुगौँ, सत्यभन्दा टाढा चाहिँ नजाउँ भनेर हामीले यो मन्त्रमा चाहिँ प्रार्थना गरेका छौँ। र यो प्रार्थनाको साथ जुन श्रेष्ठ कर्म यज्ञ हामीले गर्यौँ, यसका लागि जुन मनुष्य देहको मैले चाहिँ कुरा गर्दै थिएँ, मनुष्य देह प्राप्त गरिसकेपछि यो देहको एउटा आफ्नै किसिमको महत्त्व छ। यो देहलाई देवालय बनाउन आवश्यक छ। जस्तो अथर्ववेदमा एउटा मन्त्र आउँछ, अष्टचक्रा नवद्वारा देवानाम पुरयोध्या। हाम्रो शरीरमा आठवटा चक्र छन्, मूलाधार चक्र, मणिपुर चक्र, स्वाधिष्ठान चक्र, हृदय चक्र अथवा सूर्य चक्र, मनस विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रार चक्र, यी आदि चक्र आठवटा चक्र छन् हाम्रो शरीरमा। नौवटा द्वार छन्। आठवटा चक्र र नौवटा द्वार भएको यो अयोध्या यही हो। अनि यो अयोध्यालाई जबसम्म हामीले शुद्ध गर्दैनौँ, जबसम्म यसलाई चाहिँ परिपक्व बनाउँदैनौँ, तबसम्म अरू अयोध्यामा गएको कुनै फल प्राप्त छैन। त्यसैले हामीलाई अथर्ववेदले यो निर्देश दिएको छ, यो उपदेश दिएको छ, यो आदेश दिएको छ कि यो जो मानव देह छ यसैलाई देवालय बनाऊ। त्यसैले यसलाई देवालय बनाउनका लागि आवश्यकता के पर्छ त भन्दा, जस्तो हामीले वेदमा अर्को मन्त्र आउँछ, यज्जाग्रतो दूरमुदैति दैवं तदुसुप्तस्य तथैवैति दूरंगमं ज्योतिषां ज्योतिरेकं तन्मे मनः शिव संकल्पमस्तु। किनकि हाम्रो जुन मन छ, मन शिव संकल्प हुन आवश्यक छ। शिव शब्दको अर्थ हो कल्याण। परमात्माले सम्पूर्ण प्राणी मात्रको कल्याण गर्ने हुनाले त्यो परमात्माको एउटा नाम हो शिव। त्यसैले यो शिव भनेको अर्कै कुनै रूप चाहिँ होइन, उही परमात्मा हो, अलग अलग कुनै पनि होइनन्। जति पनि ईश्वरका नामहरू छन्, जो वेदमा वेदोक्त ईश्वरका नामहरू छन्, सबै एकै ईश्वरका नाम हुन्। यसमा कुनै प्रकारको पनि भेद छैन, ईश्वरमा कुनै प्रकारको भेद हुँदैन र ईश्वर अनेक हुन पनि सक्दैनन्। त्यसैले परमात्माले जुन शरीर हामीलाई प्रदान गर्नुभएको छ, त्यसमा एउटा ऋग्वेदमा मन्त्र आएको छ, कस्त्वा युनक्ति सत्वा, कि परमात्माले के को निमित्त यो शरीर दिएर, मानव देह दिएर नियुक्त गर्नुभएको छ यो संसारमा, केवल भोग वासनाको लागि त होइन। त्यसैले कुनै कविले एउटा के लेखेका छन् भने, यो मनुष्य देह र अन्य प्राणीहरूको देहका विषयमा आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां ज्ञानो हि तेषामधिको विशेषो ज्ञानेन हीनः पशुभिः समानः। त्यसैले अन्य प्राणीहरू र मनुष्यको जुन देह छ यसको विषयमा चाहिँ लेख्नु भएको छ आहार यानि खानेकुराहरू जस्तो हामी खान्छौँ त्यस्तै अन्य प्राणीले पनि खान्छन्, कुनै भेद छैन। भोक ती प्राणीलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ। डर ती प्राणीलाई पनि छ, हामीलाई पनि छ। हामी पनि डराउँछौँ, ती प्राणीहरू पनि डराउँछन्। सन्तान तिनले पनि जन्माउँछन्, हामीले पनि जन्माउँछौँ। आहार, निद्रा, भय, सन्तान जन्माउनु यी सामान्य हुन्। सामान्यम एतत्, यी त्यति महत्त्वपूर्ण होइनन्। पशु र मनुष्यमा त्यति भिन्नता छैनन्। सामान्यमेतत् पशुभिर्नराणाम, आखिर विशेषता के छ त? ज्ञानो हि तेषामधिको विशेषो। मनुष्यलाई ज्ञान छ, उसले थाहा पाउँछ कि मेरी आमा हुन् भन्ने ज्ञान मनुष्यलाई हुन्छ, यी मेरी पत्नी हुन् भन्ने ज्ञान मनुष्यलाई हुन्छ, मेरो पिता हुन् भन्ने ज्ञान मनुष्यलाई हुन्छ। पशुलाई त्यो हुन सक्दैन। केही समयसम्म एउटी जस्तो एउटा बाछो गाईका पछाडि आफ्नै आमाका पछाडि जति कुदे पनि केही समयपछि आमालाई बिर्सिदिन्छ, तर मनुष्यमा त्यो हुँदैन। त्यसैले मनुष्यमा त्यो ज्ञान विशेष भएको कारणले गर्दा यो मनुष्यलाई विशेष किसिमको योनि मानिन्छ, विशेष किसिमको चाहिने सर्वश्रेष्ठ प्राणी भनेर पनि मनुष्यलाई नै मानिन्छ। त्यसैले ज्ञानेन हीनः पशुभिः समान, यदि कुनै मनुष्यमा यो ज्ञान छैन भने त्यसलाई पशु समान चाहिँ मानिएको छ। यसकारण कर्म गर्नुको निमित्त परमात्माले हामीलाई यो दुनियाँमा पठाउनु भएको छ र कर्म गर्ने आदेश दिनुहुन्छ परमात्माले वेदको माध्यमबाट। किनकि वेद कुनै व्यक्तिले लेखेको होइन, यो जानिराख्न आवश्यक छ। वेद चारवटा छन्, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। यी चारै वेद कुनै पनि मनुष्यले लेखेका होइनन्। संसारका जति पनि ग्रन्थहरू छन् हामीले हेर्न सक्छौँ, चाहे त्यो हाम्रा 18वटा पुराण हुन्, चाहे बाइबल होस्, चाहे कुरान होस्, र त्यसपछिका जति पनि ग्रन्थहरू छन् कुनै न कुनै व्यक्तिद्वारा लेखिएका छन्, त्यसका लेखक छन्। आज यदि जो 18 पुराण हाम्रा छन्, धेरै ठाउँमा लेखिएको छ, कसले लेख्यो? महर्षि वेदव्यासले लेखेको भन्ने कुरा चाहिँ पाइन्छ। सबैले त्यही कुरा चाहिँ पढाइरहेका छन्, त्यही हामी पढिरहेका छौँ। कथा सुनाउनेले त्यही सुनाएका छन् कि भगवान वेदव्यासले 18वटा पुराणको रचना गर्नुभयो र 17वटा पुराणको रचनापट्टि 18औं पुराणमा भागवतको रचना गर्नुभयो भनेर कथाकारहरूले भन्ने गर्दछन्। अब यी कसले रचे, विभिन्न जसले रचे पनि कुनै व्यक्तिले रचे, कुनै शरीरधारी व्यक्तिले रचेको प्रमाण सिद्ध छ। र त्यसपछि यदि भविष्य पुराणको आधारमा जाने हो भने यी पुराणहरू भिन्न भिन्न व्यक्तिले लेखेको पनि त्यसमा हामी पाउँदछौँ। स्वयं वेदव्यासले सबै पुराण लेखेको चाहिँ पाउँदैनौँ। र त्यसपछि गएर वेद जुन लेखिएका छन्, जो ऋषि महर्षिहरूले लेखे, 4वटा ब्राह्मण लेखे, 6वटा दर्शन लेखे, अनि अनेकौं वैदिक दर्शनहरू चाहिँ हाम्रा ऋषि महर्षिहरूले लेखेका छन्, तर वेदलाई अपौरुषेय मानिन्छ, कुनै पनि व्यक्तिले नलेखेको। त्यसैले भनिन्छ यस्मिन् ऋचः साम यजुंसि यस्मिन् प्रतिष्ठिता रथना भाविवाराः। जस्तो भागवतको एउटा कथामा एक दिन कुनै कथाकारले चाहिँ भनिरहेका थिए कि पहिला वेद एउटा थियो, कलियुग सुरु भयो, कलियुगमा मान्छे कम बुद्धिका हुन्छन्, त्यसैले महर्षि वेदव्यासले एक वेदलाई 4 भागमा बाँडिदिनु भयो भनेर भनिरहेका थिए। तर वेदमै के लेखिरहेको छ? त्यहाँ बाँडेको कुरा लेखेको छैन। वेदमा लेखेको छ यस्मिन् ऋचः साम यजुंसि यस्मिन् प्रतिष्ठिता रथना भाविवाराः। वेदको मन्त्रले नै चारैवटा वेदका नाम भनिरहेको छ। अब वेद आजका होइनन्, करिब 2 अरब वर्ष पुराना हुन् वेदहरू। जहिलेदेखि मनुष्यको सृष्टि छ त्यो दिनबाट वेदहरू छन्। वेद त्यति पुराना हो। र अर्को कुरा धेरै भाष्यकारहरूले जसले वेदको भाष्य गरे, एकजनाले मात्रै वेदको भाष्य गरेका छैनन्, धेरैले वेदको भाष्य गरेका छन् र जसले जसरी जसरी त्यसको भाष्य गरे त्यसमा कसैले इतिहास देखाउने प्रयत्न पनि गरे। वेदमा इतिहास कसैको वंशावली, तर वेदमा कसैको वंशावली छैन, कसैको नाम पनि छैन। जस्तो वेदमा नामहरू आउँछन्, जमदग्नि भारद्वाज ऋषि भन्ने मन्त्र पनि छ एउटा। यजुर्वेदको 13औं अध्यायमा 7वटा ऋषिका नाम छन् र अन्तिम 7 भन्दा अर्को मन्त्र आउँछ के सप्त ऋषयः प्रतिहिताः शरीरे रक्षन्ति सदम प्रमादम भन्ने मन्त्र आउँछ। अब यहाँनिर विचारणीय कुरा के हो भने वेदमा आएका जो 7वटा जमदग्नि, कश्यप, विश्वामित्र, भारद्वाज जो ऋषिहरूका नामहरू छन्, यी नाम वास्तवमा ती शरीरधारी पुराणमा आएका जो ऋषिहरूका नाम हुन् अथवा कुनै अरू नाम हुन्, यो जान्न आवश्यक छ। त्यसैले सप्त ऋषयः प्रतिहिताः शरीरे रक्षन्ति सदम प्रमादम भनेर यो मन्त्रले भनिरहेको छ। सप्त ऋषिले हाम्रो शरीरको रक्षा गरिरहेका छन्। कसरी? निस्वार्थ भावले, कुनै प्रकारको पनि प्रत्युपकार नलिकन, कुनै स्वार्थ नलिएर हाम्रो शरीरको रक्षा गरिरहेका छन्। सदम प्रमादम, सदा भनेको शरीर अथवा घरलाई पनि सदा भन्छ र यो शरीरलाई पनि सदा भनेको हो यहाँ। र सदम प्रमादम, अप्रमाद भएर, कुनै घमण्ड नभएर, कुनै चाहिँ प्रमाद नलिकन चाहिँ हाम्रो शरीरको रक्षा गरिरहेका छन् 7वटा ऋषिले। अब ती 7वटा ऋषि कहाँ छन् त? प्रत्येक व्यक्तिसँग 7वटा ऋषि छन्। ती सबैले सबैको रक्षा गरिरहेका छन्, सबैका अगाडि प्रत्यक्ष छन्, सबै कुरा देखिरहेका छन्, सबै कुरा सुनिरहेका छन्, सबैको रसास्वाद लिइरहेका छन्।
सुगन्ध दुर्गन्धलाई पनि लिइरहेका छन्। ती सातवटा ऋषि हुन्, दुईटा आँखा। जस्तो वेदमा एउटा मन्त्र आउँछ त्रायुषम जमदग्नेः, जस्तो मनुष्यको न्यूनतम आयु 100 वर्ष। त्यसैले तच्चक्षुर्देवहितं पुरस्तात् शुक्रमुश्चरत् पश्येम शरदः शतम्। शरदको अर्थ 100 वर्ष हो र 100 वर्षसम्म म हेर्न सकु भन्ने मन्त्रको तात्पर्य हो। र यो मन्त्रले 100 वर्ष जीवेम शरदः शतम, शृणुयाम शरदः शतम, अदीनाः श्याम शरदः शतम, 100 वर्षसम्म बाँचु, 100 वर्षसम्म कानले सुनु, 100 वर्षसम्म आँखाले हेर्न सकु, 100 वर्षसम्म दुखी नभएर बाँचु, कसैको अधीनमा रहन नपरोस्, पीडित नहुन परोस्, यी सबै कुराहरू परमात्मासँग हामीले प्रार्थना गर्दछौँ। र त्यसको साथसाथै न्यूनतम 100 वर्षलाई परमात्माले वेदमा एउटा मन्त्र लेख्नुभयो, त्रायुषम जमदग्ने दिनुभयो त्यो मन्त्र, त्रायुषम जमदग्ने, त्रिआयुषम। सन्धि विच्छेद गर्ने भने के हुन्छ? त्रि धन आयुषम, त्रिजोड आयुषम। 100लाई 3 लाख 3ले गुणा गर्ने भने कति हुन्छ? 300 वर्ष हुन्छ। अनि मनुष्यको आयु 300 वर्ष भनेर बताएको छ वेदमा। अब यहाँ जमदग्निको अर्थ के हो? त्रायुषम जमदग्ने है। अब जमदग्निको अर्थ कुनै शरीरधारी व्यक्ति हो कि भन्ने बुझ्न सक्छौँ हामी। त्यसैले जमदग्निको अर्थ हो, ब्राह्मण ग्रन्थमा लेखिएको छ चक्षुर्वै जमदग्नि, आँखाको नाम जमदग्नि हो। यी आँखालाई चाहिँ जमदग्नि भनिएको। त्यसैले के भन्छ भने त्रायुषम जमदग्नि हे कश्यप पश्य त्रायुषम, कि हे परब्रह्म परमात्मा, यदि मेरो आयु 300 वर्षको भयो भने पनि मेरा आँखाको ज्योति रत्तीभर पनि कम नहोस्, मैले त्यो हेर्न सकु, यो दुनियाँलाई हेर्न सकु यदि म 300 वर्ष बाँचेछु भने पनि। यस्तो प्रकारले परमात्माले हामीलाई उपदेश दिनुभएको छ। र यहाँ यसमा म चाहिँ जुन ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदका बारेमा कुरा गर्दै थिएँ कि यी चारवटा वेद स्वयं परब्रह्म परमात्मामा निहित छन्। जति जति बेला मानव उत्पत्ति हुन्छ त्यति त्यति बेला परमात्माले दिव्यात्माको हृदयमा चारवटा वेदलाई प्रकाशित गरिदिनुहुन्छ। जस्तो 4 अर्ब 32 करोड वर्षको एउटा कल्प हुन्छ। अब यो 4 अर्ब 32 करोड वर्षको एउटा कल्प हुन्छ। यतिसम्म जुन वेद यो कल्प जो चलिरहेको छ अहिलेको कल्प, यो कल्पमा अग्नि, अंगिरा, आदित्य, वायु यी चारजना ऋषिले एक एक वेदलाई आफ्नो हृदयमा प्राप्त गरेका थिए अथवा मन्त्रहरूको दर्शन गरेका थिए। र त्यसपछि यी ऋषि महर्षिहरूद्वारा गुरु शिष्यको परम्पराद्वारा आज हामीसम्म आइपुगेको छ। 1 अर्ब 96 करोड 8 लाख 53 हजार 120 वर्ष अगाडिदेखि आजसम्म निरन्तर रूपमा यो चलिरहेको छ, हामीले प्राप्त गरिरहेका छौँ। यति प्राचीन वैदिक धरोहरलाई हामीले आत्मसात गरेर अगाडि बढ्न सकेको खण्डमा मात्रै हामी वास्तवमा मनुष्य देहको, मनुष्य जन्मको महत्त्वलाई बुझ्न सक्दछौँ। त्यसैले अझै अगाडि के भन्नुहुन्छ कि परमात्माले वेदमा आदेश दिनुहुन्छ मनुष्यका लागि, हे मनुष्य तिमी कर्म गर, कुर्वन् नेवेह कर्माणि जिजीविषेच्छतम समाह। हे मनुष्य तिमी 100 वर्षसम्म कर्म गर्दै बाँच्ने इच्छा गर। मान्छे दुनियाँमा बाँच्न चाहँदैन, मान्छे दुनियाँमा यति पीडित भइसकेको हुन्छ, यति दुखी भइसकेको हुन्छ विभिन्न कारणले, कोही सन्तानका कारणले, कोही परिवारका कारणले, कोही समाजका कारणले यति दुखी भइसकेको हुन्छ कि ऊ जिउन चाहँदैन। जब जीवनको रहस्यलाई उसले बुझ्छ, जीवनको रहस्यलाई जब उसले जान्दछ, त्यसपछि उसले मर्न चाहँदैन, ऊ बाँच्न चाहन्छ। त्यसैले हामी जो प्रार्थना गर्छौँ वेदको मन्त्रबाट, तच्चक्षुर्देवहितं पुरस्तात् शुक्रमुच्चरत पश्येम शरदः शतम जीवेम शरदः शतम शृणुयाम शरदः शतम प्रब्रवाम शरदः शतमदीनाः श्याम शरदः शतम भूयश्च शरदः शतात्। कि हे परमात्मा, म 100 वर्षसम्म बाँचु, 100 वर्षसम्म देखौँ, 100 वर्षसम्म सुनौ, मेरो कानको जुन श्रवण शक्ति छ यो कमी नहोस्। के सुनोस् त कानले भन्दा वेदले भन्छ भद्रं कर्णेभिः शृणुयाम। यी कानले सधैँ भद्र सुनुन्, राम्रो सुनुन्, नराम्रो नसुनुन्। अब एउटा कुरा, हामी जति पनि राम्रा अथवा नराम्रा कुराहरू बोल्छौँ यो दुनियाँमा, हामीलाई लाग्छ हामी लुकेर चाहिँ बोलिरहेका छौँ अथवा मैले भनेको कसैले सुनेको छैन, म एकान्तमा छु, कसैले देखेको छैन यो समयमा भन्ने हामीलाई त्यस्तो किसिमको लाग्छ। हामी मनुष्यको आँखाबाट त लुक्न सक्छौँ, तर यो दुनियाँमा जो हामीले बनाएका चाहिँ क्यामेराहरू छन्, सिसी क्यामेराहरू, त्यसबाट पनि हामी लुक्न सक्छौँ, त्यसलाई पनि तोडिदिन सक्छौँ।
तर जो परमात्माको सीसी क्यामेरा हो त्यसबाट हामी लुक्न कुनै हालतले पनि सक्दैनौँ। त्यसैले परमात्माका विषयमा उपनिषदमा लेखिएको छ, अपाणिपादो जवनो ग्रहीता पश्यत्य चक्षु सशृणोत्य कर्ण सवेति विश्वम न च तस्यास्ति वेत्ता तमाहुरग्र्यम पुरुषः पुराण। अपाणि, पाणीको अर्थ हुन्छ हात, अपाणि अपादः, पादको अर्थ हुन्छ खुट्टा। अब ईश्वरका विषयमा विभिन्न कुराहरू आज दुनियाँमा हामी हेर्ने हो भने जति सम्प्रदाय छन् त्यति भिन्न भिन्न मत पनि छन्। ईश्वरको कसैले कुनै रूप देखाइरहेको छ, कसैले कुनै रूप देखाइरहेको छ, कसैले कहीँ लिएर राखेको छ, कसैले कहीँ लिएर राखेको छ। त्यो जे जति छन् ती आफ्नो ठाउँमा छन्। तर जुन वेद र वैदिक दर्शनहरूमा ईश्वरको जुन प्रकारले व्याख्या गरेको छ, ईश्वरका स्वरूपको जसरी चाहिँ वर्णन गरिएको छ, त्यो ईश्वर कहीँ टाढा छैन। त्यसैले के भन्दैछ भने अपाणि पादो जवनो ग्रहीता, परमात्माका हाम्रा जस्ता हड्डी छालाले बनेका हातहरू छैनन् अनि यस्ता खुट्टा पनि छैनन्, तर सारा संसारलाई उही परमात्माले समातेर राखेको छ। संसारको प्रत्येक कुनामा क्षणभरमै उही पुगेको छ, अर्थात् परमात्मा नभएको कुनै ठाउँ छैन। त्यस्तो ठाउँै छैन जहाँ परमात्मा नहोस्। परमात्मा कहिले भूत पनि हुँदैन, कहिले भविष्यत पनि हुँदैन। परमात्मा सदैव वर्तमान, सधैँ रहिरहन्छ, कहिले तलमाथि चाहिँ परमात्मा हुँदैन। त्यसैले परमात्माका विषयमा कसैले चाहिँ यहाँ बस्छ, उता बस्छ, यता बस्छ भन्छ भने त्यो परमात्माको सही व्याख्या नहुन सक्छ। त्यसैले अपाणिपादो जविनो गृहीता पश्यत्य चक्षु शस्त्रिणोत्तकर्ण पश्यति अचक्षु, जस्ता किसिमका आँखाले हामी दुनियाँलाई हेरिरहेका छौँ यस्ता किसिमका चर्मचक्षुहरू परमात्माका छैनन्। पश्यति अचक्षु, तर हेर्नुहुन्छ। हामी जे जे गर्छौँ, जस्ता जस्ता कामहरू गर्छौँ, प्रत्येकको लेखाजोखा परमात्माले राख्नु भएको छ। हामीले गरेका प्रत्येक कुराहरूलाई परमात्माले हेर्नु भएको छ। कुनै कुराहरू पनि हामी लुकाउन सक्दैनौँ। अहिले हामी के गरिरहेका छौँ त्यो परमात्माले देख्नुभएको छ, किनकि परमात्मा टाढा छैन। जस्तो यजुर्वेदको 40औं अध्यायको पहिलो मन्त्रमा भन्छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत तेन त्यक्तेन भुञ्जिथाः मा गृध कस्यस्विद्धनम्। ईशा, ईशाको अर्थ हुन्छ ईश्वर। यही शब्दलाई भिन्न भिन्न तरिकाले मान्छेले अर्थाएका छन्, तर यहाँ ईशा शब्दको अर्थ ईश्वर परमात्मा, जुन परमात्मा सम्पूर्ण जगतमा व्यापक छ, सम्पूर्ण जगतलाई छोपेर जुन परमात्माले राखेको छ, त्यो परमात्माले जे जति तपाईको पुरुषार्थबाट तपाईले प्राप्त गर्नुभएको छ त्यसलाई ग्रहण गर्नुहोस्, त्यसको भोग गर्नुहोस्, तर अरूको सम्पत्तिमा लोभ नगर्नुहोस् भनेर वेदको मन्त्रले चाहिँ उपदेश दिएको छ। त्यसैले कुर्वन्नेवेह कर्माणि जिजी विशेष छतम समाहको तात्पर्य पनि यही हो कि हामी जति बाँच्छौँ तबसम्म उत्तम कर्महरू गर्दै जाउँ। पश्यति अचक्षु शृणोति अकर्ण। अब त्यो परमात्माका हाम्रो जस्ता कानहरू छैनन्, तर शृणोति सुन्नुहुन्छ। हामी जे बोल्छौँ परमात्माले सुन्नुहुन्छ। हामीले प्रार्थना गर्छौँ त्यो पनि परमात्माले सुन्नुहुन्छ। हामीले गाली गर्छौँ त्यो पनि परमात्माले सुन्नुहुन्छ। हामीले जे बोल्छौँ त्यो परमात्माबाट लुक्न कुनै पनि परिस्थितिमा सक्दैनौँ। शृणोति अकर्ण सवेति विश्वम, उसले सबै कुराहरू जान्दछ। जस्तो ईश्वर स्तुति प्रार्थना उपासनाको मन्त्रमा एउटामा आएको छ, सनो बन्धुर्जनिता सविधाता धामानि वेद भुवनानि विश्व। अब यो मन्त्रमा चाहिँ परमात्माले के परमात्माको तर्फबाट भनिएको छ भने कि परमात्माले प्रत्येक प्राणीको जन्म मृत्यु स्थान सबैलाई जान्नुहुन्छ। उनले नजान्ने कुनै कुरै छैन, सब चिज जान्नु भएको छ। त्यसैले यहाँ पनि सवेति विश्वम, यो उपनिषदको मन्त्रले पनि यही भन्दैछ, सवेति विश्वम न च तस्यास्ति वेत्ता। उसले सम्पूर्ण जगतलाई जान्दछ, सम्पूर्ण जगतका पदार्थलाई जान्दछ, सम्पूर्ण संसारमा भएका प्राणीहरूलाई जान्दछ, सम्पूर्ण प्राणीहरूका कर्महरूलाई जान्दछ, तर न च तस्यास्ति वेत्ता, उसलाई चाहिँ कसैले जान्दैन। त्यसैले चाहिँ कसैले केही रूप देखाउँछ, कसैले कुनै रूप देखाउँछ। यही भ्रम छ। यो भ्रमबाट मुक्त हुनका लागि यदि यो श्लोकलाई मात्र आत्मसात गरिदिने हो, यो मन्त्रलाई मात्र आत्मसात गरिदिने हो भने पनि फेरि ईश्वर त्यहाँ छ यहाँ छैन भन्न पर्दैन।
किनकि ईश्वर सबै ठाउँ छ, हामी सबै ठाउँमा ईश्वरलाई प्राप्त गर्न सक्छौँ। जस्तो उपासना, उपासनाको अर्थ के हो? उप भनेको नजिक, आसना भनेको बस्नु। हामी ईश्वरको उपासना गर्छौँ, एकदम नजिक बसेर उपासना गर्छौँ। अब नजिक कहाँ छ त? परमात्माका बारेमा हामीले सुनेका छौँ विभिन्न, जस्तो शिवको बारेमा, शिव कहाँ बस्नुहुन्छ? कैलाशमा बस्नुहुन्छ। प्रत्येक कथाकारले शिवलाई कैलाशमै राखेको छ नि त। कैलाश पुग्न पर्यो उनका नजिक बस्नका लागि। यदि विष्णुको उसमा जाने र वैकुण्ठमा पुग्न पर्यो, कृष्ण कहाँ जाने र गोलोकमा पुग्न पर्यो, विभिन्न ठाउँहरू बनाएको छौँ। तर यदि वेद र वैदिक दर्शनहरूको आधारमा जाने हो भने त गोलोक पनि यही छ, वैकुण्ठ पनि यही छ, कैलाश पनि यही छ। अर्थात् सबै ठाउँमा परमात्मा छ, परमात्मा कहीँ पनि खाली छैन। त्यो परमात्मालाई यदि हामीले जान्ने हो, त्यो परमात्माका बारेमा हामीले बुझ्ने हो र एउटा हामीभित्र चाहिँ एउटा भाव पैदा हुने हो भने, किनकि जुन परमात्मा छ, मैले जस्ता कर्महरू गरेको छु त्यो परमात्माले सुन्नुभएको छ अथवा देख्नु भएको छ, यसबाट म बच्न सक्दिनँ भन्ने भाव जब हामीलाई पैदा हुन्छ, फेरि हामी लुकेर पनि पाप कर्म गर्दैनौँ। त्यसैले जस्तो कर्मका बारेमा कुर्वन्नेव कर्माणि जिजीविषेत् शतम समाहको अर्थ हामीले बुझ्यौँ कि हामी कर्म गर्दै 100 वर्षसम्म जिउने प्रयत्न गरौँ, जिउने चाहना गरौँ, इच्छा प्रकट गरौँ र त्यस्तो किसिमको आहार र विहारलाई पनि अपनाऊ। यद्यपि आजको अवस्थामा जुन वेदको मन्त्रले भनिरहेको छ त्यो सम्भव देखिँदैन। किन देखिँदैन? आज हामीले खाने जति पनि आहार छ सब दूषित छ। मन्द विष हाम्रो भान्सामा पाकिरहेको छ र प्रत्येक मन्द विषलाई दिन प्रतिदिन हामीले खाइरहेको हुनाले हामी त्यो आयुको कल्पना आज गर्न सक्दैनौँ। किनकि जबसम्म हाम्रो आहार शुद्ध हुँदैन तबसम्म हाम्रो आयु पनि बढ्दैन। जस्तो प्राणायाम गर्छौँ हामी, आजको अवस्थामा संसारमा मलाई लाग्छ कोही कोही अल्छी व्यक्ति मात्रै होला जसले योग गर्दैन होला, नभए सबैले योग गर्छ। योगको बारेमा थोरै धेरै सबैलाई जानकारी छ र प्राणायामबाट तमाम रोगहरूलाई ठिक गर्नुको साथै आयुलाई बढाउने सामर्थ्य पनि छ। हामीले जुन मन्दविष चाहिँ ग्रहण गरिरहेका छौँ खानाको माध्यमबाट, त्यसलाई हटाउने अर्को माध्यम त छैन। किनकि प्राणायाम नगरिकन हाम्रो शरीरको रक्तनलिकाहरू शुद्ध हुँदैनन्। रक्तनलिकाहरूलाई शुद्ध गर्नका लागि प्राणायाम आवश्यक छ। त्यसैले जुन मन्दविष हामीले खाइरहेका छौँ यसबाट अलिकति भए पनि आयु बढाउनुको निमित्त प्राणायाम आवश्यक छ। त्यसैले ऋषिले, महर्षि पतञ्जलिले हामीलाई जो योग दर्शन दिनुभएको छ, योग दर्शनमा त्यो विद्या छ जुन विद्यालाई फेरि राम्रोसँग बुझ्ने हो भने फेरि पनि हामीलाई ईश्वर कहाँ छ भन्न पर्दैन, ईश्वरका बारेमा भ्रम पाल्नै पर्दैन, फेरि त्यसलाई मात्रै बुझिदिने हो भने पनि। तर समस्या कहाँनिर हो भने कि हामीले हाम्रो बुद्धिको प्रयोग चाहिँ कम गर्छौँ, अर्काको बुद्धिमा बढी हिँड्छौँ। त्यो भएर हामी समस्यामा पर्छौँ, त्यो भएर हामी भ्रममा पर्छौँ। यदि जुन दिन हामीले हाम्रो बुद्धिको प्रयोग गर्न थाल्छौँ, आफ्नो बुद्धिले त्यसमा मनन र चिन्तन गर्न थाल्छौँ, त्यसपछि हामीलाई कसैले पनि भ्रमित पार्न सक्दैन। हामी भ्रमित हुनुको कारण हो कि हामीले आफ्नो बुद्धिको प्रयोग गर्न सकेनौँ, अर्काको बुद्धिको भरमा हिँड्यौँ र हामी भ्रममा पर्यौँ। त्यसैले भ्रममुक्त हुनका लागि यी सत्शास्त्रहरूको स्वाध्याय आवश्यक छ। जस्तो पाँच प्रकारका यम, पाँच प्रकारका नियममा अहिंसा, सत्यास्तेय, ब्रह्मचर्य, परिग्रह, यमाह, शौच, सन्तोष, तप, स्वाध्यायेश्वर, प्रणिधानानि नियमाः, यी दुईवटा सूत्र योग दर्शनमा छन्। पाँचवटा यम, पाँचवटा नियम, यसको बारेमा यहाँ बताइएको छ, धेरै लामो व्याख्या छ। तर विशेष गरेर जुन कुराहरू मैले यहाँ तपाईहरू माझ राखिरहेको छु कि परमात्माका विषयमा, अध्यात्मका विषयमा। अब अध्यात्म भनेको जो भौतिक जगतमा हामी जति पनि गर्छौँ त्यो अध्यात्म होइन। यद्यपि अध्यात्म उसभित्र पनि हुन्छ, एउटा फुलभित्र पनि अध्यात्म छ, एउटा बाह्य देखिने स्वरूप छ फुलको र त्यसभित्रको सुगन्धलाई हामी देख्दैनौँ नि त, त्यसलाई सुँघेर मात्रै थाहा पाउँछौँ, हेरेर थाहा पाउँदैनौँ। त्यस्तै हाम्रो शरीरभित्रको जुन आत्मा छ त्यसलाई हामी देख्न सक्दैनौँ। कसैले आजसम्म आत्मालाई देख्न सकेको छैन, किनकि आत्मा त्यति सूक्ष्म छ। अनि आत्माभन्दा पनि अझै सूक्ष्म को छ? परमात्मा छ। त्यसैले आत्मा र परमात्मालाई जान्नका लागि सबभन्दा मुख्य स्थान कहाँ हो? यो शरीर नै हो। यो देवालय जबसम्म हामी बनाउँदैनौँ तबसम्म हामी त्यो परमात्माको दर्शन पनि प्राप्त गर्न सक्दैनौँ। र दर्शन गर्नुको तात्पर्य हो जब उसको ज्ञान हाम्रो आत्मामा चाहिँ प्रवाहित हुन थाल्छ अनि त्यति बेला जो हामीलाई अनुभूति हुन्छ त्यही ईश्वरको दर्शन हो। त्यसैले द्वासुपर्णा संयुजा सखाया परिशस्व जाते। अब यो शरीरलाई एउटा चाहिँ प्रकृति पनि मानिएको छ। उपनिषदमा के लेखेको छ? यथा पिण्डे तथा ब्रह्माण्डे, यथा ब्रह्माण्डे तथा पिण्डे। पिण्ड भनेको शरीर हो, ब्रह्माण्ड भनेको सारा संसार। जस्तो यो शरीरमा छ त्यस्तै यो सारा संसारमा छ। जुन यी शरीर जति तत्त्वहरू यो शरीरमा छन् त्यति नै तत्त्वहरू यो बाह्य जगतमा पनि छन्। त्यसैले जुन पाँचवटा विशेष तत्त्वले हाम्रो शरीर बनेको छ त हामी सबैलाई थाहा छ, आगो, पानी, पृथ्वी, वायु, आकाश। यदि यी पाँचवटा तत्त्वमध्ये एउटा तत्त्व पनि हाम्रो शरीरमा नहुने भने शरीरको कुनै काम हुन्छ? हुँदैन, काम छोडिदिन्छ शरीरले, फेरि काम गर्दैन। पाँचैवटा तत्त्वको आवश्यकता छ शरीरमा, अनि पाँचवटा तत्त्वले बनेको यो शरीर हो। त्यसैले आत्माका विषयमा जुन उपनिषदमा लेखिएको छ, नैव स्त्री न पुमानेश न चैवायम न पुंसक। यो जुन आत्मा छ नि आत्मा, अब संसारमा के छ, यो स्त्री हो, यो पुरुष हो, यो ब्राह्मण हो, यो क्षत्रिय हो आदि इत्यादि विभिन्न चाहिँ छन्। फेरि हाम्रो समाजमा त यतिसम्म छ, यदि कसैले केही थर सोध्नु पर्यो तपाईँको जात के हो भने सोध्छ पहिला। तपाईँको थर के हो भने सोध्दैन, तपाईँको जात के हो भने सोध्छ। अनि भन्नेवाला नै मेरो जात चाहिँ कसैले कोइराला भन्ला, कसैले पोखरेल भन्ला, कसैले यादव भन्ला, यो तरिकाले आफ्नो जातको परिचय दिइदिन्छ। अनि उपनिषदको मन्त्रले के भन्दैछ, अब शरीरलाई मान्ने कि आत्मालाई मान्ने, यहाँनिर बुझ्न आवश्यक छ। अब आत्माका विषयमा चाहिँ के भन्दैछ, नैव स्त्री न पुमानेश न चैवायम न पुंसक। यो आत्मा न स्त्री हो, न पुरुष हो, न ब्राह्मण हो, न क्षत्रिय हो, न वैश्य हो, न शूद्र हो, न नपुंसक हो। आत्मा त त्यस्तो चिज हो, आत्मालाई पनि मान्न सकिएन। अब शरीरलाई चाहिने मान्ने हो, शरीर पाँचवटा तत्त्वले बनेको छ। अब जुन आकाश तत्त्वले मेरो शरीर बनेको छ त्यही आकाश तत्त्वले तपाईँहरूको शरीर बनेको छ, फेरि तपाईँ र ममा केही भिन्नता भएन। जुन वायु तत्त्वले मेरो शरीर बनेको छ त्यही वायु तत्त्वले तपाईँको शरीर पनि बनेको छ, त्यसमा पनि भिन्नता छैन। जुन जल तत्त्वले मेरो शरीर बनेको छ त्यही जल तत्त्वले तपाईँको शरीर पनि बनेको छ, त्यहाँ पनि भिन्नता छैन। अर्थात् जति पनि तत्त्वहरू छन्, पाँचवटा तत्त्वहरू छन्, पाँचै तत्त्वले सबैको शरीर बनेको छ, यसमा पनि कुनै प्रकारको भेद छैन। अब एउटा कुरो के हो त भने जुन चारवटा वर्णको कुरा आउँछ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको जुन कुराहरू आउँछ शास्त्रहरूमा लेखिएको छ, यो जाति व्यवस्था होइन, यो वर्ण व्यवस्था हो। वर्णको अर्थ हुन्छ कर्म व्यवस्था, कर्म विभाजन। जसमा विद्या बढी छ, जसले संसारलाई उपदेश दिन सक्छ, जसले उत्तम शिक्षा दिन सक्छ त्यो ब्राह्मण। जसले राष्ट्र र समाजको रक्षा गर्न सक्दछ त्यो क्षत्रिय। जसले देश र समाजको आर्थिक अवस्थालाई मजबुत बनाउन सक्छ त्यो वैश्य। जसले सम्पूर्ण देशको सेवा गर्न सक्छ, सबै वर्णको सेवा गर्न सक्छ त्यो शूद्र। या कुनै जातसँग सरोकार त भएन, कर्मसँग हो। कर्मले नै वर्ण व्यवस्थालाई छुट्याउँछ, जन्मले होइन भन्ने कुरालाई यो वैदिक दर्शनले चाहिँ छुट्याएको छ। र त्यसका साथसाथै धेरै कुराहरू छन्। नारीका विषयमा मैले अघि नै भने नैव स्त्री न पुमा नेश न चैवायम नपुंसक। आत्माका विषयमा भइहाल्यो, आत्मा चाहिँ स्त्री पनि होइन पुरुष पनि होइन, तर भौतिक संसारमा स्त्री पनि छ पुरुष पनि छ। अब स्त्री र पुरुषका विषयमा जुन वेदादि सत्यशास्त्रहरूमा वर्णन गरिएको छ यी कुनै पनि कमजोर छैनन्। जबसम्म जस्तो हामी साइकल चलाउँछौँ, साइकल चलाउने बेला एउटा पाङ्ग्रो मात्रै पेन्चर हुने भने साइकल चल्छ? चल्दैन। ठिक त्यसै गरी गृहस्थ जीवन रूपी साइकलका दुईटा पाङ्ग्रा स्त्री र पुरुष हो। स्त्री पुरुष बिना न त संसार छ न घर छ। दुईटै कुराका लागि दुईटै बराबर छन्। र त्यसको साथसाथै अझै धेरै कुराहरू चाहिँ के भनेको छ, स्त्री ही ब्रह्मा बभूविथ। स्त्रीलाई यहाँ ऋग्वेदमा ब्रह्मा भनिएको छ। ब्रह्माको अर्थ के हो? जसले सृष्टि गर्छ, जसले संसार बनाउँछ त्यसलाई ब्रह्मा भनिन्छ। र सारा सृष्टि गर्ने काम कसले गरिरहेको छ?
स्त्रीले गरिरहेको छ। त्यसैले यहाँ स्त्रीलाई ब्रह्मा भनिएको छ। अर्को ब्रह्माको अर्थ हुन्छ यज्ञ गराउने व्यक्ति, यज्ञको ब्रह्मा, जसले यज्ञमा निर्देश दिएर यसरी गर्नुहोस् भनेर सबै कुराहरू सिकाउँदै यज्ञ गराउँछन्, त्यसलाई पनि ब्रह्मा भनिएको छ। र स्त्री यज्ञ गराउन योग्य पनि हुन्छन्। हुन त हाम्रो समाजमा स्त्री अथवा महिलाहरूलाई त्यो अधिकार अहिलेसम्म सबैले दिन सकेको अवस्था चाहिँ छैन। जुन एउटी महिला यज्ञशालामा बसेर यज्ञको चाहिँ आसनमा बसेर यज्ञ गराउन सकोस्, त्यस्तो अवस्था अझै हाम्रो समाजमा सिर्जना भएको छैन। तर आवश्यक छ। जुन वेदको आदेश छ, वेदको उपदेश छ, त्यसको आधारमा यदि हामी जाने हो भने त्यो आवश्यक छ। किनकि जबसम्म नारी शिक्षित, नारी संस्कारित हुँदैन तबसम्म घर संस्कारवान बन्न सक्दैन। त्यसैले कुनै पनि सन्तानका लागि महर्षि दयानन्दले सत्यार्थ प्रकाशमा तीनवटा गुरुको चाहिँ वर्णन गर्ने क्रममा भन्नुभएको छ। पहिलो गुरु चाहिँ आमा। तीनवटा जो गुरुको वर्णनमा सबभन्दा पहिलो गुरु महर्षि दयानन्दले लेख्नु भएको छ आमा। यदि आमा विदुषी छिन्, आमा धार्मिक छिन्, आमाले कुरा बुझ्ने छिन् भने ती आमाले जन्माएको सन्तान, ती आमाले उपदेशित गरेका सन्तान संसारमा कहीँ पनि भट्किन सक्दैनन्। तर आमा विदुषी पनि हुनु पर्यो, आमा धार्मिक पनि हुनु पर्यो, आमा संस्कारी पनि हुनु पर्यो। यी तीनवटा कुरा जब आमासँग हुन्छन् भने फेरि त्यसको सन्तान चाहिँ पतन हुँदैन, त्यसको सन्तानको उन्नति नै हुन्छ। र दोस्रो गुरुको रूपमा पितालाई बताउनु भएको छ महर्षि दयानन्दले। जस्तो आमाले प्रत्येक नाता कसले सिकाउँछ? आमाले। खाना कसले सिकाउँछ? आमाले। हात समातेर हिँड्न कसले सिकाउँछ? आमाले। सबै कुरा त आमाले सिकाउनुहुन्छ नि त। त्यसैले आमालाई सबैभन्दा ठुलो गुरु मानेको। माता निर्माता भवती भनेको छ। सबैको निर्माण गर्ने आमा नै हो। र दोस्रोमा चाहिँ नि दोस्रो गुरु पिता, जसले पालन गर्छ र सन्तानका आवश्यकतालाई परिपूर्ति गर्छ र सन्तानलाई असल मार्गमा हिँड्ने प्रेरणा दिन्छ। त्यसैले दोस्रो गुरु चाहिँ पिता हो। उसले सन्तानको बोध गराउँछ, सन्तानले के गर्नुपर्ने भन्ने कुराहरू सिकाउँछ। त्यसैले दोस्रो गुरु पिता। र तेस्रो गुरु आचार्य, जसकहाँ गएर विद्यार्थीले अथवा सन्तानले शिक्षा लिन्छ, जहाँबाट ऊ योग्य बन्छ, आफ्नो जीवनलाई योग्य बनाउन सक्छ, अझै धेरै कुराहरू सिक्न सक्छ, त्यो तेस्रो गुरु हो। पहिलो गुरु आमा, दोस्रो गुरु बुवा, तेस्रो गुरु आचार्य अथवा शिक्षक। अहिलेको परिभाषामा शिक्षक। यी तीनवटा जब विद्वान हुन्छन्, धार्मिक हुन्छन्, परोपकारी हुन्छन् र यी तीनवटाले मार्गनिर्देश गरेका सन्तान र शिष्य कहिले पनि कुमार्गमा जान सक्दैनन्। यदि यी तीनवटा कुरा चाहिँ, यी तीनवटा गुरु सही छैनन् भने फेरि त्यो सन्तान, त्यो शिष्य सही बाटोमा गएनन् भने पनि हुन्छ। त्यसैले आवश्यकता हो सबभन्दा पहिला घरबाट संस्कार सिकाउनका लागि आमाको सबभन्दा ठुलो हात हुन्छ। आमाले नै सबै कुराहरू सिकाउन सक्नुहुन्छ। र मनुष्य देहका बारेमा अलिकति चर्चा गरे र यसमा जो नारीहरूका कुराहरू छन्, नारीहरूले जसरी आफ्नो जीवनलाई समृद्ध बनाउन, आफ्नो जीवनलाई संस्कारी बनाउन र आफ्नो जो जीवनको लक्ष्य छ त्यसलाई पुरा गर्नका लागि अनेकौं दुःख सहेर पनि जुन कर्महरू गरेका हुन्छन्, त्यसका विषयमा पनि जो सत्यशास्त्रहरूमा वर्णन गरिएको छ कि नारीहरूले नै संसारलाई स्वर्ग बनाउन सक्छन् भन्ने कुराहरू पनि बताइएको छ। त्यसैले आफ्नो बोध जबसम्म चाहिँ हुँदैन तबसम्म चाहिँ व्यक्ति त्यो ठाउँमा पुग्न सक्दैन। त्यसैले आचार्य चाणक्यले के लेख्नुहुन्छ एक ठाउँमा, कस्याहम काचमे शक्ति रीति चिन्त्यम मुहुर्मुहु। प्रत्येक व्यक्तिले कि म को हुँ, ममा के शक्ति छ, मेरो कर्तव्य के हो, ममा के योग्यता छ, यस विषयलाई निरन्तर चिन्तन गर्नुपर्छ भन्नुहुन्छ। जब यसलाई चिन्तन गर्दै हामी आफ्नो कर्तव्य पथमा अगाडि बढ्छौँ अनि मात्र हामी जीवनको त्यो आलोकलाई प्राप्त गर्न सक्दछौँ जसको निमित्त हामी संसारमा आएका हौँ। किनकि भोग वासना खानपानको निमित्त मात्रै त हाम्रो जन्म भएको होइन। यसको मुख्य लक्ष्य जब हामी योगमा जान्छौँ नि, समाधिपादको जो वर्णन आउँछ, समाधिपादमा जब हामी पुग्छौँ त्यहाँ यो जीवनको लक्ष्य के छ कि यो जीवन भनेको मोक्ष प्राप्तिको निमित्त हामीलाई प्राप्त भएको। मोक्षको अर्थ के हो? सुख विशेष। फेरि दुःख, कुनै प्रकारको दुःखको लेस मात्रले पनि हामीलाई छुन सक्दैन, त्यो मोक्ष हो। र वैदिक शास्त्रहरूमा यद्यपि धेरैजसो गुरुहरूले के भन्नुहुन्छ भने जसले गुरुको मुखबाट मन्त्र प्राप्त गर्छ उसले फेरि जन्म लिनु पर्दैन भनेर धेरै गुरुहरूले भन्नुहुन्छ। तर यदि गीताको यो श्लोकलाई अलिकति हामीले मनन गर्ने भने के भन्छ, जातस्य हि ध्रुवो मृत्युर् मृत्युर्जन्म ध्रुवस्य च। जसको जन्म छ त्यसको मृत्यु निश्चित छ, जसको मृत्यु छ उसको जन्म पनि निश्चित छ। किनकि कर्मको आधारमा हामीले जन्मलाई प्राप्त गर्ने हो। हामीले जस्ता जस्ता कर्महरू गर्दै जान्छौँ त्यस्तै त्यस्तै शरीरलाई पनि हामी प्राप्त गर्दै जान्छौँ। त्यसैले आप्त विद्वानहरूले के भन्नुभएको छ भने जसले 80% भन्दा बढी पुण्य कमाएको छ त्यसको मुक्ति हुन्छ। अनि त्यसको मुक्ति कति समयसम्मका लागि हुन्छ? त्यहाँ लेखिएको छ 10 नील 31 नील 31 खरब 10 अरब वर्षसम्म उसले मुक्तिको आनन्द भोग्छ अरे। अब विचार गर्नुहोस्, एउटा सृष्टिको आयु कति हुन्छ? जम्मा 4 अर्ब 32 करोड वर्षको हुन्छ। अब अहिलेसम्म जुन यो सृष्टि चलिरहेको छ, यो सृष्टिको अहिलेसम्मको आयु भनेको 1 अर्ब 96 करोड 8 लाख 53 हजार 120 वर्षमा चल्दैछ। 2 अरब वर्ष पनि पुगेको छैन। 4 अरब 32 करोड वर्षको यो सृष्टि छ भने मुक्तिको आनन्द भनेको 31 नील 31 खरब 10 अरब वर्षको छ। 80% भन्दा माथि उत्तम कर्महरू गरिन्छ भने उसले सोझै मुक्ति प्राप्त गर्छ भनेर हाम्रा आप्त विद्वानहरूले लेख्नु भएको छ। अनि जसका चाहिँ 50-50%, 50 नराम्रा कर्म 50 राम्रा कर्म जसले गरेको छ उसले मनुष्य देहलाई प्राप्त गर्छ भन्नुभएको छ। जुन देह हामीले प्राप्त गरेका छौँ यसको तात्पर्य पुण्यले गर्दा हामीले प्राप्त गरेका छौँ कि यसमा 50% पुण्य कमाएको छ, 50% पाप गरेको हुनाले हामीले मिश्रित भयो नि त, यो मिश्रित कर्मले गर्दा मनुष्य देह पाएको भन्ने कुरा चाहिँ लेख्नु भएको छ। र त्यस्तै जसको 50% भन्दा कम पुण्य र बढी पाप हुन्छ उसले कृमि, कीट, पशु आदिको योनिमा जन्म लिनुपर्छ भनेर चाहिँ कर्मफल सिद्धान्तमा पनि लेखिएको छ। यसकारण जुन मनुष्य देहको अन्तिम लक्ष्य हो मोक्ष प्राप्ति, त्यो प्राप्ति गर्नका निमित्त त्यसका लागि हामीले कर्म गर्नुपर्छ भन्ने कुरा वेदले हामीले सिकायो कि कुर्वन् नेवेह कर्माणि जिजीविषे छतम समाह एवं त्वयि नान्यथे तोस्ति न कर्म लिप्यते नरे। कि कर्म गर्दै जाऊ, 100 वर्षसम्म जिउने चाहना गरेर कर्म ती गर जुन कर्मले तिमीले चाहिँ मोक्ष प्राप्त गर्न सकौ अथवा तिमीलाई त्यो सुख विशेष प्राप्त होस् जसको निमित्त मनुष्य देह प्राप्त भएको हो भन्ने कुरा चाहिँ परमात्माले हामीलाई उपदेश दिनुभएको छ। र अघि एउटा कुरा आएको थियो, त्यसको समाधान गरेर फेरि चाहिँ समय धेरै भयो जस्तो लाग्यो मलाई पनि, करिब 1-1.5 घन्टा नै हुन थाल्यो। र एउटा अघि प्रश्न आएको थियो, जस्तो घरमा कुनै व्यक्ति मरेको अवस्थामा जुठो परेको छ अथवा त्यसको चाहिँ 45 दिन वर्ष दिन बारेको छ, त्यो अवस्थामा यज्ञ गर्न हुन्छ कि हुँदैन भन्ने एउटा चाहिँ प्रश्न आएको थियो। त्यो भएर यसको समाधान चाहिँ गरिहालौँ। अब वैदिक दर्शनमा हामीसँग चाहिँ हाम्रो हिन्दू समाज दुई भागमा बाँडिएको छ। एकातिर पौराणिक समाज छ, पुरा पुराणको आधारमा हामीले विभिन्न क्रियाहरू गर्छौँ र पुराणको आधारलाई लिएर जाने हो भने त्यहाँ चाहिँ कतिपय कुराहरू वर्ष दिनसम्म नै त्याज्य मानिएका छन्। र यता वैदिक जुन विधि छ, वैदिक विधि विधान अनुसार जाने हो भने जस्तो पुराणमा मान्छे बित्यो, मान्छे बितिसकेपछि उसलाई जलायो, जलाउने बेलासम्म अथवा उसको जबसम्म क्रिया हुँदैन अथवा 11 दिन पुग्दैन तबसम्म वेदको मन्त्र त के ओम पनि भन्न हुँदैन भन्ने कुरा छ, भन्दैनन् पनि। त्यति बेला अमन्त्रक सबै क्रियाहरू हुन्छन्, जो पिण्ड आदि दिन्छन् सब अमन्त्रक हुन्छन्। र वेदानुसार जो वेदमा वैदिक कर्मकाण्डको जो विधि छ त्यसमा चाहिँ महर्षि दयानन्दले संस्कार विधिमा पनि लेख्नु भएको छ र वैदिक नियम अनुसार कि जब मनुष्यले शरीर त्याग्छ, मनुष्यले शरीर त्यागिसकेपछि एउटा वेदी बनाउने भन्नुहुन्छ, के का लागि? दाह संस्कारका लागि। अनि त्यो वेदी तयार भइसकेपछि त्यो चिता जो हामी तयार गर्छौँ, काठ दाउराहरू सजाउने, ठिकै मिलाएर राख्ने, त्यसमाथि लास राख्ने, लास राखिसकेपछि त्योभन्दा पछि वेदका मन्त्र दिएका छन्, ती वेदको मन्त्रद्वारा जबसम्म पुरा शरीर नष्ट हुँदैन जलेर तबसम्म घिउ वेदका मन्त्रहरूबाट घिउले चाहिँ होम गर्ने विधि छ। अब सुरु कहाँ भइहाल्यो? सुरुमै सुरु भइहाल्यो यज्ञ गर्न। त्यो पनि यज्ञ हो नि त, जसलाई नरमेध यज्ञ भन्छौँ हामी। अब संस्कार कतिवटा छन् हाम्रा, अब यहाँले संस्कारलाई थोरै बुझेर अनि यतातिर जाउँ। संस्कार 16वटा छन्, 17वटा संस्कार छैनन् हाम्रा। वेदमा चाहिँ नि गर्भाधानदेखि लिएर अन्त्येष्टिसम्म 16वटा संस्कार छन्। अनि 16वटा संस्कारको अन्तिम संस्कार भनेकै दाह संस्कार हो, जसलाई हामी जलाउँछौँ। र त्यहाँ पुरै घिउले यतिसम्म महर्षि दयानन्दले त लेख्नुभयो, जस्तो मेरो शरीरको तौल 50 किलो छ भने 150 किलो घिउले जलाउनु भन्नुभएको छ। त्यसको कारण के हो, किन जलाउन त्यसले? जस्तो मुर्दा जलाउँदा त्यसबाट प्रदूषणहरू फैलिन्छ, त्यो प्रदूषण नफैलियोस् भन्नका लागि त्यसमा शरीरको मात्राभन्दा बढी घिउ हाल्ने हो भने त प्रदूषण फैलिँदैन, पहिलो कुरा। अब दोस्रो कुरा के हो त भने जो आत्मा हुन्छ नि शरीरमा छ नि त, अनि आत्मालाई वायुमण्डलसम्म पुर्याउनका लागि पनि अग्निको सहारा चाहिन्छ। अनि अग्निको सहाराबाट नै यो आत्मा चाहिँ वायुमण्डल, जसलाई यमालय भन्छ, यमालय भने त्यो अर्कै कुनै ठाउँ होइन, यहाँ चाहिँ यमेन वायुन, यहाँ यमालय भनेको यमराजको दरबार भनेको वायुलोक हो। जब हामीले शरीर त्याग्छौँ, शरीर त्यागिसकेपछि हाम्रो शरीरलाई जब डढाइन्छ, जलाइन्छ र त्यसपछि त्यो आत्मा कहाँ जान्छ? वायुलोकमा जान्छ। र वायुलोकबाट नै उसका कर्मको चाहिँ लेखाजोखा हुन्छ। त्यसैले यी 16वटा जुन संस्कार छन्, प्रत्येक संस्कार यज्ञद्वारा नै सम्पन्न हुन्छ। चाहे त्यो गर्भाधान संस्कार होस्, त्यसपछि बच्चा गर्भमा हुने बेला गरिने दुईटा संस्कार छन्, पुंसवन र सीमन्तोन्नयन, त्यो अवस्था होस्, त्योभन्दा पछिका चाहिँ जातकर्म, नामकरण, कर्णभेद, मुण्डन आदि संस्कारहरू छन् 16वटा। सबै संस्कारहरू यज्ञद्वारा नै सम्पन्न गरिन्छन् र अन्तिम संस्कार पनि यज्ञद्वारा नै सम्पन्न गरिन्छ। एक। अब अर्को कुरा संस्कार विधिमा त यतिसम्म लेखिएको छ, जब हामी चिता जलाएर आउँछौँ घरमा आइसकेपछि जहाँ चाहिँ शरीर त्याग गरेको थियो त्यो ठाउँमा आउन बित्तिकै हवन गर्नुपर्छ भनेको छ। किन त्यहाँ जो प्रदूषण हुन्छ त्यो प्रदूषणलाई चाहिँ नै भगाउनका लागि, त्यहाँबाट हटाउनका लागि र शुद्ध वायु प्रवेश गराउनका लागि यज्ञ गर्नुपर्छ। त्यसैले जब शरीर त्याग्यो मानिसले त्यहाँबाट यज्ञ सुरु भइहाल्यो अनि त्यो यज्ञ निरन्तर चल्छ, त्यसमा कुनै प्रकारको दोष छैन। र अब त्योभन्दा अलिकति यो त वैदिक विधि भयो, वेदमा हवन गर्न मजाले हुन्छ, कुनै प्रकारको व्यवधान त्यहाँ छैन। यदि हामीले पौराणिक मान्यता अनुसार पनि जाने हो भने जब 13औं दिन शुभ यज्ञ गरिन्छ, 13औं दिनका दिन हवन नै गरिन्छ, सबैले गर्छन् भने 13औं दिनका दिन हवन गरिसकेपछि त्योभन्दा पछि हवन रोकिँदैन, हवन निरन्तर चल्छ। अनि त्यो 45 दिन वर्ष दिन बारी राख्न पर्दैन, हवन चाहिँ गर्न मिल्छ, यसमा कुनै शङ्का नमाने हुन्छ। ल अब धेरै समय लिए मैले यहाँहरूको, समय धेरै भइसक्यो, 1 बजिसकेको छ, खाना खानु भएको छैन, भोक लागेको छ, त्यसैले अब धेरै जति सुनाए पनि सकिँदैन होला, यो सुनाउँदा सुनाउँदा धेरै नै बढ्दै बढ्दै जान्छ। त्यो भएर यहाँहरूको समय र स्वयं मलाई पनि फेरि फर्किन पनि पर्नेछ अहिले नै टिकापुर, अनि टिकापुर फर्कनु पर्ने भएकोले पनि अब धेरै समय नलिएर यहाँहरू यतिन्जेलसम्म बसेर मेरा शब्दहरूलाई सुनिदिनु भयो र यसका लागि यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। र यति भन्दै म आफ्नो वाणीलाई यही विराम दिन्छु। ओम शान्ति।